안녕하세요। सधैँ चाहिँ हामीले चाहिँ च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 को 정보 문화को बारेमा अध्ययन गरिसकेका छौँ। आज चाहिँ हामी यो च्याप्टर 4 थङ्जाक वा सामुल भन्ने च्याप्टर 4 को 정보 문화को बारेमा आज अध्ययन गर्छौँ। र आजको 정보 문화 चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट 정보 문화 छ। यो भनेको इक्जाममा धेरै सोधेको पनि छ र सोध्छ पनि। यो 정보 문화लाई तपाईँहरूले चाहिँ ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ। आजको च्याप्टर 4 मा रहेको 정보 문화को टपिक रहेको छ हानगुगे कोरियाको छ्वासिक मुनवा भुइँमा बस्ने संस्कार हो। यो छाले विशेष गरी छ्वासिकबाट आएको हो, जस्तै छ्वासकबाट आएको छाले विशेष गरी भुइँमा बस्ने कुरालाई जनाउँछ भने फाङ्सिकबाट सिक भनेको तरिका, यसरी भुइँमा यो दुईटा मिलेर बनाएको छ। छ भनेको चाहिँ यसले अझ के जनाउँछ भने बस्ने, बस्ने विशेष गरी केमा भुइँमा। छाले के जनाउँछ? बस्ने, विशेष गरी भुइँमा बस्ने तरिका जनाउँछ भने यो सिक भनेको फाङ्सिक भनेको तरिका शैलीबाट के आएको हो, यो यसरी सिक आएको यसरी बनेको छ छ्वासिक मुना, यसरी भुइँमा बस्ने भनेको भुइँमा बस्ने तरिका, यसरी छ्वासिक शब्द बनेको छ। हानगुगे कोरियाको छ्वासिक मुना भनेको के रहेछ? भुइँमा बस्ने संस्कार। यो छ्वासिक भनेको चाहिँ भुइँमा बस्ने, भुइँमा बसेर खाने तरिका हो भने यसको ठ्याक्कै उल्टो के हुन्छ? इप्सिक मुना, कुर्सीमा बस्ने संस्कार। विशेष गरी पश्चिमतिर चाहिँ बढी यो प्रचलित छ। यो इप्सिक मुना भनेको चाहिँ के रहेछ? कुर्सीमा बस्ने संस्कारलाई के भनिन्छ? कुर्सीतिर बस्ने अथवा टेबलतिर बस्ने कुरालाई के भनिन्छ? इप्सिक मुना, कुर्सीमा बस्ने संस्कार। यसको ठ्याक्कै उल्टो छ्वासिक मुनाको फान्दामा के रहेछ? इप्सिक मुना, कुर्सीमा बस्ने अथवा कुर्सीमा बसेर खाना खाने कुराकानी गर्ने कुरालाई के भनिन्छ? इप्सिक मुना। अर्को पनि एउटा लेखेँ मैले, थादो मुना भनेको चाहिँ चिया पिउने संस्कार। थादो सबै संस्कारहरू थादो मुना, यो थादो मुना भनेको चिया पिउने संस्कार, इप्सिक मुना भनेको चाहिँ कुर्सीमा बस्ने संस्कार भन्ने हुन्छ। र आज चाहिँ हामी के को बारेमा पढ्छौँ? थादो मुना पनि होइन, इप्सिक मुना पनि होइन। यो विशेष गरी चाहिँ पश्चिमतिर चाहिँ के हुन्छ बढी, पश्चिम देशहरूमा चाहिँ बढी यो के हुन्छ प्रचलित छ इप्सिक मुना चाहिँ। तर कोरियामा चाहिँ के हुन्छ? इप्सिक मुना भन्दा पनि छ्वासिक मुना भनेको भुइँमा बस्ने संस्कार चाहिँ अझ के छ प्रचलित छ। आज हामी त्यसकै बारेमा पढ्छौँ। हामी सुरु गरौँ। हानगुगिन कोरियन मान्छेहरू चाहिँ हानगुक कहाँबाट आएको? इनगानबाट आएको। इनगान भनेको मान्छेबाट आएको, इनगान इन मान्छे भनेको यसरी भनेको छ त्यो। इनगान भनेको मानव मान्छे, इन यसरी भनेको थियो। हानगुगिन दुरुन कोरियनहरू चाहिँ फाङ इना कोठा अथवा मारुए फादा हो। यो मारु भनेको चाहिँ काठको फर्श भन्छ, काठको भुइँ। यो मारुको बारेमा चाहिँ भन्दाखेरि चाहिँ यो कस्तो हो भन्दाखेरि चाहिँ मारु चाहिँ, यो मारु चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि यो चाहिँ विशेष गरी काठको भुइँ हो। यो मारु भनेको चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि यो मारु चाहिँ भवनभित्र चाहिँ भुइँभन्दा सतहभन्दा उच्च हुने गरी चाहिँ काठलाई चाहिँ समर्थन हुने गरी पिछाएर चाहिँ बनाएको ठाउँ हो क्या यो मारु भनेको काठको फर्श भन्दा हुन्छ। यसको बारेमा चाहिँ हामीले थोरै औ लेख्दाखेरि चाहिँ मारुको बारेमा लेख्दाखेरि चाहिँ यो के हो भन्दाखेरि चाहिँ यो मारु चाहिँ के हो भन्दाखेरि खनमुल आने, खनमुल आने मैले माथि लेखेँ है त, मैले माथि लेखेँ। यो मारुको बारेमा चाहिँ हामीले यसको बारेमा औ लेख्दाखेरि चाहिँ यसको औ कस्तो हुन्छ भन्दाखेरि खनमुल आने भनेको भवनभित्र छिमेन भनेको सतह, छिमेन भनौँ भने चाहिँ त्यो जस्तै तला हुन्छ नि सतह, छिमेन भनेको सतहभन्दा छिमेन फुदा सतहभन्दा नोक्के सतह छ भवनको त्यो सतहभन्दा नोक्के भनेको उच्च गरी चाहिँ मोक्चेरुल काठलाई यसरी काठको हुन्छ, काठको फर्श भन्छ, काठको भुइँ। मोक्चेरुल भनेको काठलाई कसरी काठलाई चाहिँ फ्याउ फ्याउ भनेको समर्थन, फ्याउ फ्याउ हागे, फ्याउ फ्याउ हागे भनेको समर्थन हुने गरी बिछाएर, कोही भन्छ बिछालाई के भन्छ? काल्दा भन्छ। कारास भनेको बिछाएर, काल्दा भनेको बिछाएर हो, जस्तो पराल बिछाउनु, कारास, कारास बिछाएर, मान्दुन भनेको बनाएको, यसलाई गोत अथवा खोङ्गान, खोङ्गान भन्छ। यो यसलाई के भन्छ? मारु भनिन्छ है। मारु भनेको के रहेछ?
घरभित्र रहेको चाहिँ सतहभन्दा माथि चाहिँ काठलाई समथर हुने गरी बिछाएर बनाएको ठाउँलाई के भनिन्छ? मारु। यो काठको भुइँ हो, काठको फर्श अथवा भुइँ। मारु भनेको रहेछ खनमुल आने भवनभित्र सिमेन्ट खोदा सतहभन्दा नोक्के उच्च हुने गरी मोक्केलो काठलाई फ्याङफ्याङ हागे समथर गरी चाहिँ कारास बिछाएर मान्दुन खोङ्गान बनाएको ठाउँलाई के भनिन्छ? मारु भनिन्छ। यो चाहिँ विशेष गरी के को भुइँ हो? काठको भुइँ हो। यसरी कोरियन मान्छेहरू चाहिँ कोठा अथवा मारुए फादाके काठको सतहमा अथवा भुइँमा अथवा काठको फर्शको फादाके भनेको भुइँमा सतहमा, मारुए भनेको मारु, मारु भनेको के रहेछ? काठको फर्श अथवा भुइँ। काठको सतहमा अथवा भुइँमा आन्जास बसेर फादाक भनेको भुइँ भनेको काठको भुइँ भनेको है, भुइँ। फादाक भनेको भुइँ। मारुए फादाक भनेको के रहेछ? काठको भुइँ। फादाक मात्रै भनौँ भने चाहिँ के हुन्छ? जमिनको भुइँ। के फादाक मात्रै भनौँ भने चाहिँ जमिनको भुइँ। मारुए फादाक भनौँ भने चाहिँ काठ बिछाएको भुइँलाई के भनिन्छ? मारुए फादाक। काठको भुइँमा आन्जास बसेर शिक्षा हागना खाना खाने अथवा हिउसिगुल छुइहानुन आराम लिने, विश्राम लिने। हिउसिगुल छुहादा भनेको आराम लिनु, विश्राम लिनु। छुइहादा भनेको लिनु, तर के लिनु? आराम लिनु। हिउसिगुल छुहादा भनेको आराम लिनु। त्यस्तै गरी छुहादा भनेको चाहिँ जस्तै यो रक्सीले मातिनु पनि हुन्छ। छुहादा जस्तै छुइहादा भनेको चाहिँ मातिनु पनि हुन्छ। जस्तै सूर्य छुइहादा रक्सीले मातिनु, छुइहादा भनेको लिनु, आराम लिनु। अर्को छुइहादा भनेको मातिनु, रक्सीले मातिनु पनि हुन्छ है। यसरी मातिनु, लट्टिनु। यहाँ चाहिँ अर्थ के दियो? आराम लिनु, विश्राम लिनु। हिउसिगुल भनेको, हिउसिक भनेको आराम अथवा विश्रामलाई छुइहान्नु भनेको लिने अथवा आराम गर्ने। छ्वासिक मुनाहरू भुइँमा बस्ने संस्कार चाहिँ खाजीको सुविधा लिइरहेका छन्, लिएका छन्। यसरी कोरियन मान्छेहरू चाहिँ कोठा अथवा काठको भुइँमा बसेर खाना खाने अथवा विश्राम लिने, आराम लिने छ्वासिक मुनाहरू भनेको भुइँमा बस्ने संस्कार चाहिँ खाजीको सुविधा लिइरहेका छन् अथवा लिएका छन्, जुन कुरा अहिले पनि कोरियामा के छ? प्रचलित छ। गो सुविधा। इरहन भनेको यस्ता छ्वासिक मुनानुन भनेको भुइँमा बस्ने संस्कार चाहिँ खाजो किन परिवार अथवा खाकाउन नजिकको छिन्गु दुलखुरी साथीहरू बिचमा हाम्के भनेको सँगै सथोङ हागो कुराकानी, कुराकानी गर्ने। सोथोङ हादा भनेको कुराकानी गर्नु, अन्तर्क्रिया गर्नु। सोथोङ हादा भनेको के रहेछ? कुराकानी गर्नु अथवा कुरा गर्न के गर्नु? अन्तर्क्रिया गर्नु, प्रतिक्रिया गर्नु। सोथोङ हादाको मिनिङ के रहेछ? कुराकानी गर्नु, अन्तर्क्रिया गर्नु। त्यसै के रहेछ? छ्वासिक मुना चाहिँ परिवार अथवा नजिकको साथीहरू बिचमा चाहिँ सँगै सोथोङ हागो भनेको कुराकानी गर्ने अथवा अन्तर्क्रिया गर्ने। अनि युदेगाम भनेको चाहिँ यो युदेगाम भनेको चाहिँ निकटताको भावना अथवा सम्बन्ध अथवा नजिकको भावना अथवा सम्बन्धलाई ह्यङसङ हानुन निर्माण गर्ने, विकास गर्ने, बनाउने। युदेगाम भनेको रहेछ निकटताको भावना अथवा नजिकको भावना सम्बन्ध। ह्यङसङ हानुन्दे भनेको निर्माण गर्नमा, विकास गर्नमा। यसरी युदेगामुल ह्यङसङ हानुन्दे भनेको चाहिँ नजिकको भावना अथवा निकटताको भावनालाई अथवा सम्बन्धलाई, युदेगाम भनेको रहेछ नजिकको भावना सम्बन्ध अथवा निकटताको भावना सम्बन्धलाई ह्याङसङ हानुन्दे निर्माण गर्नमा, विकास गर्नमा। ह्याङसङ हादा भनेको निर्माण गर्नु, विकास गर्नु, नुन्दे भनेको नमा, विकास गर्नमा अथवा निर्माण गर्नमा थौमुल सुविधा भनेको सहयोग दिन्छ। छ्वासिक मुनारो इने भुइँमा बस्ने संस्कारको कारणले, यो इने कहाँबाट आएको? इनादा, इनादा भनेको कारण हुनु, इनादा भनेको कारण हुनु। छ्वासिक मुनारो इने भुइँमा बस्ने संस्कारको कारणले हान्गुक सारामदुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन अधिकांश, सबै चाहिँ होइन, थेबुबुन अधिकांश छिबानेछ घरभित्र सिनबारु फदको जुत्तालाई खोलेर सेङ्वाल हाम्य जीवनयापन गर्छन्। अनि आधागे आन्जास भुइँमा बसेर शिक्षा हानुन खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि सुग्गे सजिलै फर्सु सुविधा हेर्न सकिन्छ होइन, देख्न सकिन्छ। खोदा भनेको हेर्नु पनि हो, देख्नु पनि हो। त्यही भएर यहाँ देख्न सकिन्छ भन्नु पर्यो, हेर्न सकिन्छ भन्न मिलेन। यसरी भुइँमा बसेर चाहिँ खाना खाने सिक्ताङ पनि सजिलै देख्न सकिन्छ। त्यसपछि हामी जान्छौँ तल। छ्वासिक मुनागा भुइँमा बस्ने संस्कार ह्यन्देदो आधुनिकमा पनि वर्तमानमा पनि 현재 현재 현대 현재 यसलाई हामीले 요즘 최근 आजकल, सबै आजकल भनेको 현대 현재 요즘 최근 भनेको आजकल वर्तमानमा भनेको है। छ्वासिक मुनागा भनेको भुइँमा बस्ने संस्कार चाहिँ 현대에도 वर्तमानमा पनि आधुनिकमा पनि छिसोक थोरिनु भनेको लगातार हुने, निरन्तर हुने। छिसोक थोर्नु भनेको लगातार हुने, निरन्तर हुने। यिनुन कारण चाहिँ 한국의 कोरियाको 전통 भनेको परम्परागत 난방 방식인 भनेको कोठा तातो बनाउने तरिका 온돌에 भनेको ओन्दोलको 영향 때문에 भनेको प्रभावको कारणले हो भनेर चाहिँ भनिन्छ। हो भनेको यो भुइँमा बस्ने संस्कार चाहिँ वर्तमानमा पनि निरन्तर हुने कारण चाहिँ के रहेछ? कोरियाको परम्परागत भुइँमा बस्ने तरिका ओन्दोलको प्रभाव, 영향 भनेको प्रभावको कारणले चाहिँ हो भनेर भनिन्छ। ओन्दोल, ओन भनेको के हो? ताप हो नि। ओन भनेको ताप, थोल भनेको ढुङ्गा। यसरी अब यो ओन्दोल भनेको कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ भुइँमा चाहिँ पाइपलाई बिछ्याएर चाहिँ पाइपलाई चाहिँ बिछ्याएर त्यहाँभित्र चाहिँ अब तातो पानीहरू चाहिँ सञ्चार गरेर चाहिँ कोठाको भुइँलाई तातो बनाउने कोरियाको एउटा परम्परागत कोठालाई तातो बनाउने तरिकालाई के भनिन्छ? ओन्दोल भनिन्छ। यही ओन्दोलको कारणले कोरियामा केही विकास भयो, छ्वासिक मुना विकास भएको। कोरियामा चाहिँ भुइँमा बस्ने संस्कारलाई के भनिन्छ? छ्वासिक मुना भनिन्छ। त्यो छ्वासिक मुना विकास हुनुको कारण के हो? ओन्दोल। आज पनि मान्छेहरू के गर्छन्? ओन्दोलको प्रभावले गर्दा भुइँमा बसेर के गर्छन्? जीवनयापन गर्छन्। ओन्दोल भनेको के हो? ओन्दोल चाहिँ फादागुल भुइँलाई तातो थाके न्यानो गरी, तातो थाके हान्नु भनेको न्यानो गरी बनाउने 한국의 कोरियाको 전통 난방 परम्परागत कोठा तातो बनाउने सिस्टमरो सिस्टमको रूपमा, सिस्टम भनेको सिस्टमको रूपमा यर खागु, यहाँ धेरै फर्निचर होइन, धेरै परिवार भन्नु पर्यो। यहाँ खागुको सिम्बर के भयो? खाजो परिवार, खागु खाजो। त्यस्तै गरी सिधे सिक्कु परिवार सदस्य। यसरी यर खागुवा धेरै परिवारले, परिवार चाहिँ मोइदाबाट मोय भेला भएर कहाँबाट आएको? मोइदा। हिजो किन मौदा? फरक के छ भन्दाखेरि मोइदा भनेको चाहिँ जम्मा हुनु, भेला हुनु, मान्छे जम्मा हुनु, भेला हुनु। यीको के भयो? य भयो। मौदा भनेको जम्मा गर्नु, सङ्कलन गर्नु, वस्तुहरू जम्मा गर्नु, सङ्कलन गर्नु पनि हुन्छ। मोइदा भनेको के रहेछ? मान्छे जम्मा हुनु, भेला हुनु। मौदा भनेको जम्मा गर्नु, सङ्कलन गर्नु, चिज वस्तु। यसरी धेरै परिवार भेला भएर सानुन भनेको बसोबास गर्ने। यो कहाँबाट आएको? साल्दाबाट आएको है। यहाँ किन्नेबाट, सादाबाट पनि सानुन, साल्दाबाट पनि सानुन। यहाँ किन्ने होइन, बस्ने भन्नु पर्यो। जस्तै साल्दाको भिएसटी साल, यसमा हामीले के जोड्छौँ? नुन। अब फाँसीमा ल लगत्तै पछाडि नआउँदा के हुन्छ? ल हट्छ। यसरी के भएको हो? सानुन भएको हो। यो कहाँबाट आएको रहेछ? साल्दाबाट। यो कसरी आएको रहेछ? साल्दाबाट चाहिँ यो कसरी आएको रहेछ? साल्दाबाट के भएको हो? यो सारामी हुनुपर्ने यो हो, तर ल लगतै नआउँदा के अर्थ? ल साल हो। यसरी धेरै परिवार भेला भएर बस्ने आफातुएसो भनेको अपार्टमेन्टमा पनि त्यो ठुल्ठुलो बिल्डिङ सहितको घरलाई के भनिन्छ? अपार्टमेन्ट भनिन्छ। अपार्टमेन्टमा पनि फाइफुल भनेको पाइपलाई, त्यसलाई हामीले गुवान पनि भन्नु मिल्यो, फाइफु गुवान होसु भन्नु भन्छ, अलिक सानो सानो पाराले भन्छ। फाइफुल पाइपलाई फादाके भुइँमा कारा भनेको बिछ्याएर, काल्दा भनेको के हो? बिछ्याउनु, कारा भनेको बिछ्याएर तुगाउनु मुरुल तातो पानीलाई, तुगप्ताबाट तुगाउनु मुरुल तातो पानीलाई कहाँबाट आएको? तुगप्ता, तुगप्ताबाट ब भोलि चाहिँ भएर के भएको? तुगाउनु भएको थियो। तातो पानीलाई सुनहान सिकिनुन सञ्चार गर्ने, फैलाउने। सुनहान सिकिँदा भनेको सञ्चार गर्नु, फैलाउनु। तर त्यो यो सोथोङ आधा होइन, सोथोङ आधा भनेको चाहिँ कुराकानी सञ्चार गर्नु अथवा अन्तर्क्रिया गर्नु सोथोङ आधा। सुनहान सिकिँदा भनेको के हो? पानीलाई सञ्चार गर्नु, फैलाउनु। त्यसै गरी हाम्रो शरीरभित्र रगतलाई हरुल सुनान सिकिँदा रगत सञ्चार गर्नु, रगत फैलाउनु, त्यो काम के गर्छ? मुटुले गर्छ नि। हो, यो सुनान सिकिँदा भनेको सञ्चार गर्नु, फैलाउनु। यसरी के रहेछ? पाइपलाई चाहिँ भुइँमा बिछाएर पानीलाई सुनान सिकिनु सञ्चार गर्ने, फैलाउने फाङ्सीको तरिकाको रूपमा सायुङ थेन्मिदा प्रयोग हुन्छ। फाकेसरन बाहिर चाहिँ छुरो विशेष गरी अथवा प्राय सोफाना सोफा अथवा उइजाए कुर्सीमा आन्जा बसेर सेङ्गल हानुन जीवनयापन गर्ने छलमुन भनेको जवान क्षमताबाट छलमुन सारामदुल्दो मान्छेहरू पनि छिप आने सरुन घरभित्र चाहिँ छाजु भनेको प्राय तातुथान भनेको न्यानो फादागे भुइँमा आन्जा बसेर टिभी फोगना टिभी हेर्ने, यसलाई हामीले सिचङ हाँदैन भन्ने मिल्यो है। सिचङ हागना, सिचङ हादा भनेको नि तपाईँले कुनै पनि कुरालाई कानले सुनेर आँखाले हेर्ने कुरालाई के भन्छ? सिचङ हादा। टिभी फोगना टिभी हेर्ने अथवा सिचङ हागना टिभी हेर्ने अथवा सुई गिदो हाम्निदा आराम गर्ने पनि गर्छन्। गिदो हाम्निदा भनेको ने पनि गर्छन्। ग्रामर हो यो भिएसटी प्लस गिदो हाम्निदा गिदो हेयो ने पनि गर्छन्, ने पनि गर्छ। यसरी हुन्छ। सिसङ हादा भनेको टिभी हेर्नु अथवा ड्रामाहरू हेर्नु, जुन कुरा कानले सुनेर आँखाले चाहिँ सरी कानले सुनेर आँखाले चाहिँ देखेर हेर्छ त्यसलाई के भनिन्छ? सिसङ हादा भनिन्छ है त। यसरी हाम्रो कोरियाको छसिक मुना चाहिँ यसरी हाम्रो पुरा हुन्छ। म एकछिन नेपाली एकछिन माथिबाट फेरि भनिदिन्छु, यो ध्यान दिएर सुन्नुहुन्छ है त। कोरियाको भुइँमा बस्ने संस्कार। कोरियनहरू चाहिँ कोठा अथवा काठको भुइँमा बसेर खाना खाने अथवा हिचुकुल छुवानुन आराम लिने विश्राम लिने छासिक मुना भुइँमा बस्ने संस्कार चाहिँ लिएर आएका छन्, लिएका छन्, अहिले पनि लिइरहेका छन्। यस्तो भुइँमा बस्ने संस्कारले परिवार अथवा नजिकको साथीहरू बिचमा चाहिँ सँगै कुराकानी अन्तर्क्रिया गर्ने अनि युदेगामुन भनेको निकटताको भावना, नजिकको भावना अथवा निकटताको सम्बन्ध अथवा नजिकको सम्बन्धलाई ह्यङसङ हानुन निर्माण गर्ने, विकास गर्ने, ह्यङसङ हानुनले निर्माण गर्नमा विकास गर्नमा सहयोग दिन्छ। थोउम सहयोग कहाँबाट आएको यो? थोप्ताबाट सहयोग गर्नु। यसमा के फुलकिचिक, यसमा कुन ग्रामर लागेको छ? म र उम भन्ने ग्रामर लागेको छ यहाँ। यसमा चाहिँ थोप्तामा कुन ग्रामर लागेको छ? यो म र उम भन्ने ग्रामर लागेको छ यसमा। जस्तै थोप्ताको खासमा हुनुपर्ने के छ? थोपुन हुनुपर्ने हो। ब लगत्तैको आउँदाखेरि के हुन्छ? ब हट्छ, त्यसपछि तीवाला ब जान्छ, थोपुन भएको। यसरी थोमुल सुविधा सहयोग दिन्छ। भुइँमा बस्ने संस्कारको कारणले कोरियन मान्छेहरू चाहिँ अधिकांश घरभित्र चाहिँ जुत्ता खोलेर जीवनयापन गर्छन् अनि भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ। भुइँमा बस्ने संस्कार वर्तमानमा पनि आधुनिकमा पनि निरन्तर हुने कारण चाहिँ कोरियाको परम्परागत भुइँमा बस्ने तरिका, परम्परागत सरी कोठा तातो, नामबाङ भनेको कोठा तातो, नेङबाङ भनेको कोठा चिसो है। कोठा तातो बन्ने तरिका ओन्दोलको प्रभावको कारणले हो भनेर भन्छन्। रागो इरागो भनेको भनेर भन्नु भनेर भन्छन्। ओन्दोल चाहिँ भुइँलाई चाहिँ न्यानो गरी बनाउने कोरियाको परम्परागत कोठा तातो बनाउने प्रणालीको रूपमा, सिस्टमको रूपमा धेरै परिवार भेला भएर चाहिँ बस्ने अपार्टमेन्टमा पनि पाइपलाई बिछाएर, पाइपलाई भुइँमा बिछाएर तातो पानीलाई फैलाएर सञ्चार गर्ने तरिकाको रूपमा प्रयोग हुन्छ। बाहिर चाहिँ विशेष गरी सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मान्छेहरू पनि घरभित्र चाहिँ विशेष गरी अथवा प्राय न्यानो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्छन्। यसरी हाम्रो च्याप्टर 4 को छङ्गो मुना यसरी पुरा हुन्छ। आजको लागि चाहिँ हामी यति नै गर्छौँ, बाँकी हामी कसै दिनभन्दा चाहिँ अरू च्याप्टर पनि सँगै लिएर आउँछौँ। 감사합니다. 수고했어요.